त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन गर्न बनेको समितिले सरकारलाई गत मङ्सिर 14मा प्रतिवेदन बुझाएको थियो। पूर्व सचिव महेन्द्र कुमार थापा संयोजक नेतृत्वको समितिले करिब 5.5 महिना लगाएर तयार गरेको प्रतिवेदन बुझाएको पनि 5 महिनाभन्दा बढी समय भइसक्यो। तर सरकारले न त प्रतिवेदन सार्वजनिक गर्ने छाँटकाँट देखाएको छ, न त कार्यान्वयनमै लैजाने। त्रिविको काठमाडौँ उपत्यकाभित्र रहेको जग्गा तथा सम्पत्ति खोजबिन गर्न सरकारले सुरुमा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको थियो। तर त्रितालको स्वास्थ्यमा समस्या आएपछि भने समितिका सदस्य समेत रहेका महेन्द्र कुमार थापाले समिति संयोजकको जिम्मेवारी पाएका थिए। उनले नै गत पुस 2 गते त्रिविका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएका थिए। सार्वजनिक शैक्षिक संस्थाको सम्पत्तिमा बढ्दो अनियमितता, हिनामिना र कब्जाको गुनासो चुलिँदै गएका बेला गठन भएको यो समितिलाई त्रिविका नाममा रहेको सम्पत्तिको यथार्थ पत्ता लगाई प्रतिवेदनसहित सुझाव पेश गर्न जिम्मा दिइएको थियो। समितिले बुझाएको प्रतिवेदनले त्रिविको नाममा रहेको करिब 1000 भन्दा बढी रोपनी जग्गा हराएको वा दुरुपयोगमा परेको देखाएको छ। ती जग्गा पुनःप्राप्ति प्रक्रियामा समितिले स्पष्ट सुझाव पनि प्रतिवेदन मार्फत सरकारलाई दिएको छ। प्रतिवेदन बुझ्ने क्रममा प्रधानमन्त्री ओलीले कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएका थिए। प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएपछि संसदमा नै आवाज उठ्न थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत सोमबार बसेको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै त्रिविको जग्गा हिनामिनाको फाइल गायब बनाएको आरोप सरकारलाई लगाएका छन्।
त्यस्ता फाइलहरू बन्द गरिए। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनाको फाइल त गायब नै भयो भन्ने सुनिएको छ।
प्रधानमन्त्री ओली त्रिवि कुलपति समेत भएकाले विश्वविद्यालयको सम्पत्ति संरक्षण र हराएको जग्गा फिर्ता ल्याउने जिम्मेवारीबाट पन्छिन पाउँदैनन्। समितिको प्रतिवेदन 15 दिनभित्र कार्यान्वयनमा लैजाने गरी मापदण्ड बनाइए पनि सरकारको व्यवहार हेर्दा प्रतिवेदन कार्यान्वयन गर्ने राजनैतिक इच्छाशक्ति नै नदेखिएको स्पष्ट छ। प्रचण्ड प्रधानमन्त्री रहेका बेला बनेको समितिले प्रतिवेदन तयार गरेकाले पनि ओलीले त्यसलाई कार्यान्वयन नगर्ने मनसाय बनाएका हुन सक्छन्। त्रिवि जग्गा तथा सम्पत्ति खोजबिन समितिले सरकारलाई विभिन्न सुझावसहित प्रतिवेदन बुझाएको छ। समितिले लामो समयदेखि त्रिवि परिसरमा अवैध रूपमा रहेको ल्याबोरेटरी स्कुललाई हटाउनु पर्ने सुझावसहित सरकारलाई प्रतिवेदन बुझाएको छ। त्रिवीले बारम्बार ल्याबोरेटरी स्कुललाई जग्गा खाली गरिदिन आग्रह गर्दा पनि टेरिरहेको छैन। उक्त स्कुललाई नेकपा एमाले नेता एवं पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र काङ्ग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठको संरक्षण रहेको छ। ल्याबोरेटरी स्कुलले त्रिवीको करिब 109 रोपनी जग्गा ओगटेको छ। त्यस्तै त्रिवीको जग्गामा बनेको क्रिकेट रङ्गशाला हटाउनु पर्ने सुझाव पनि समितिले दिएको छ। 2013 सालमा त्रिवीको जग्गा अधिग्रहण गर्दा बल्खुसम्म सिमाना रहेकोमा पुनः 2033 सालमा जग्गा अधिग्रहण गर्दा सीमा खुम्च्याइएको विषय समितिले पत्ता लगाएको छ। त्रिवीको जग्गा हराउने गरी जग्गा अधिग्रहण गर्ने त्रिवीका तत्कालीन कर्मचारी को को थिए उनीहरूलाई खोज्नुपर्ने सुझाव समितिले दिएको छ। त्यस्तै नैकाबमा रहेको त्रिवीको जग्गा फिर्ता ल्याउनु पर्ने सुझाव पनि समितिले दिएको छ। त्रिवीलाई जग्गा दान दिने व्यक्तिका सन्तानहरूले बदमासी गरेकाले नैकाबको 125 रोपनी जग्गा गुम्ने अवस्थामा पुगेको निष्कर्ष समितिले निकालेको छ। त्रिवीको जग्गामा सवारी साधन पार्किङ स्थलदेखि ढुङ्गा गिट्टी बालुवाको डिपो, स्कुल, पेट्रोल पम्पसम्म सञ्चालन भइरहेका छन्। त्रिवी पदाधिकारीहरूले आफूखुसी निर्णय गरी सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई जग्गा बाँडेकाले त्यसको लेखाजोखा गर्नुपर्ने सुझाव पनि समितिले दिएको छ। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला राजनीतिक दलका नेताहरूको स्वार्थ बाजिएका कारण एउटा सरकारले तयार गरेका यस्ता प्रतिवेदन अर्को सरकारले सार्वजनिक नगर्ने गरेको बताउँछन्।
स्वार्थ बाजेकोले हो।
हजुर।
स्वार्थ बाजेको कसरी हो भनेर भने म उदाहरण दिन्छु।
हजुर।
संस्कृत विश्वविद्यालयको जमिनहरू जति पनि छ त्यो जमिन यसरी अतिक्रमण भयो भनेर चाहिँ भनेर त्यो बेलामा डाक्टर कुलप्रसाद कोइरालाले स्पष्टसँग दिनुभएको, माओवादीले बसाएको मान्छेहरूको जमात यति छ, फलान ठाउँमा यो छ, फलान ठाउँमा यसले बसाएको छ, फलान ठाउँमा यसले बसाएको छ भनेर भनेको थियो।
हजुर। हजुर। उम्,
तर कसैले पनि त्यहाँबाट जमिनबाट हटाएन, किनभने त्यो शिक्षकले र विद्यार्थीले गर्न सक्ने कुरा आएन अनि माओवादीले चासो लिएन।
हजुर। उम्,
त्यस्तै किसिमको हिसाब चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गाको पनि हो। अब जसले मिच्यो त्यो कुनै न कुनै दलसँग सम्बद्ध हुन्छ।
ए हजुर।
दलका मान्छेले आफ्नो स्वार्थ मरे छोड्दैनन्, किनभने उनको स्वार्थ भनेको भोट हो।